भनौं म किन रैथाने? तिमी उभिएको माटो खनेर हेर, मेरा पुर्खाका चिहान अनि हड्डी भेट्नेछौ। तिम्रा बाबजुका कंकाल तल घोत्लिएर हेर, मेरा हजुरबा आमैका पैतालाका छाप देख्नेछौ। तिमीले पुज्ने ढुङ्गामा कान थापेर सुन, वनमार्गी अस्तित्वको आवाज सुन्नेछौ। अनि तिम्रो देशको नक्सा कोरिनु अघिको भूगोलमा उभिएर हेर, खस किराँत साम्राज्य र सम्राटहरूको आधिपत्य देख्नेछौ। ब्रह्मपुत्रको बलुवा र कञ्चनजङ्घाको फेदीमा छामेर हेर, मेरा भैँसी आहाल बसेका र पसिना खसेका दाग भेट्नेछौ। यहाँ ध्वंस भएको वन जंगल र खोला नालालाई सोधेर हेर, प्राक वैदिक खस किराँतको आत्मकथा भन्नेछ। फेरि पनि भनौं म यहाँ किन रैथाने? देशको सिमानामा गएर हेर, कस कसको रगत छरिएको छ। आज महानगर भएका अट्टालिका तल सुँगेर हेर, कसको गोठाको दुध मगमगाउँछ। तिमीले बाली लगाएको खेत खोस्रिएर हेर, मैले चढाएको बिगौती र जन्मदा गाडेको साथी भेट्नेछौ। तिमी संकीर्णताको घुम्टो पन्साएर हेर, मैले सघाएको भाषा आन्दोलनको जागरण भेट्नेछौ। फेरि पनि भनौं म यहाँ किन रैथाने? तिमीले पाटकाई पर्वत नाग्ने अघि नै गोर्खे किराँतले पाटकाई नाघेका हुन्। तिमीले आगो जोर्नु अघि नै यहाँ गोर्खाले शिकार पोलेका हुन्। फेरि पनि भनौं म यहाँ किन रैथाने? तिम्रा गुरु कनौजबाट आउने अघि नै खसहरूले त्यसलाई खसान बनाएका हुन्। शङ्करदेवको साथ गोर्खाहरूले पनि खत्रमा धूपबाती बालेकै हुन्। बर्मन वंशजहरू पनि खस गोर्खा नै थिए। आफ्नी चेली राज्यमतीलाई द्वितीय जयदेवसँग बिहे दिए। कामरूपको सिमाना पूर्वी नेपाल र नेपालको सिमाना कामरूप कामाख्या थियो। मेरो भाषा बोल्ने कुनै देश छ भन्दैमा मलाई किन शङ्काले हेरियो? ब्रिटिश कालको भारतमा गोर्खाको उपस्थिति झलझली टल्किन्छ। सुगौलीसँग ल्याएको भूमिलाई आफ्नो भन्न नपाउँदा यो मुटु चस्किन्छ। यान्डाबु सन्धिको अघिदेखि नै म असममा उपस्थित छु। मोआमोरिया विद्रोह दमनमा पनि मैले नै हतियार चलाएको हुँ। फेरि पनि भनौं म किन रैथाने? सुगौलीदेखि माटो च्यापी ल्याए, यान्डाबुमा मैले मानलाई खेदाएँ। तितानिया, सिन्चुला र तुमलुङ सन्धिमा मैले गोर्खाको उपस्थिति जताएँ। फेरि पनि भनौं म यहाँ किन रैथाने? गोर्खा राइफल्सको इतिहास पढेर हेर, तिमीलाई ताकेको गोली कसले छातीमा थापेको छ। हिमाल, तराई, काश्मीर, कन्याकुमारीसम्म आँखा फुकालेर हेर, यो देशलाई सुरक्षा कसले दिएको छ। स्वतन्त्रताको लडाईँमा दुर्गा मल्ल भएर हाँसी हाँसी मृत्युलाई अँगाले। असम आन्दोलनमा वैजन्ती भएर शहीद बनी देखाए। फेरि पनि भनौं म यहाँ किन रैथाने? जिन्नाको द्वि राष्ट्रवादको विरोधमा अङ्गीकार गर्ने को थियो? त्यो इतिहास पढ। असम एसोसिएसनको अन्तिम सभामा सभापतित्व कसले गरेको थियो? त्यो इतिहास पढ अनि उपलब्धि गर म यहाँ किन रैथाने। फेरि पनि सोध्छौ म यहाँ किन रैथाने?